Hello everyone, this is me Shyam Bikesh and again I am back with a new topic that has been taken from grade 11 Meanings into Words Unit 10. Today we are going to discuss about Unit 10, but before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my new videos. Thank you. आज हामी कुरा गर्दैछौँ क्लास 11 को युनिट 10 को बारेमा। युनिट 10 भनेको यहाँ दिएको छ the past and the present. अब यहाँ हेर्नु त, the past and the present एकै ठाउँमा पास्ट पनि प्रेजेन्ट पनि, यो कसरी हुन्छ? त्यसको लागि मेन यहाँ दिएको छ युज गर्न युज्ड टु, है त। युज्ड टु यस्तो स्ट्रक्चर हो जसले एउटा सेन्टेन्सले पास्टको पनि कुरा गर्छ, प्रेजेन्टको पनि कुरा गर्छ, है। कसरी? फर इक्जाम्पल म भन्छु, पहिला यार लास्टै चुरोट खान्थेँ, हो हेर्नु है, म त पहिला गजब चुरोट पिउने गर्थेँ, चुरोट खाने गर्थेँ, चुरोट पिउने गर्थेँ। यसको मतलब के भयो? यसरी भन्दा जो सुन्ने मान्छे छ त्यसले के बुझ्छ? ए पहिला चुरोट खान्थ्यो अहिले खाँदैन भनेपछि पहिलाको पनि सिचुएसन बुझ्यो र अहिलेको पनि सिचुएसन बुझ्यो, the past and the present. पहिला क्या दिन थियो यार, बाइकले कलेज गइन्थ्यो, बाइकले कलेज जान्थे। यसको मतलब के? आजकल बाइकले जाँदिनँ। सो पास्टको पनि कुरा गरेँ, प्रेजेन्टको पनि कुरा गरेँ, है। त्यही हो युज टु। अब यसको स्ट्रक्चर फर्स्टमा हेरौँ, subject plus used to plus V1 plus object, यो अफर्मेटिभ हो, यसको नेगेटिभ पनि हुन्छ, subject plus did not plus use to plus V1 plus object, यो नेगेटिभ भयो। यसको यस नो क्वेसन पनि हुन्छ, did plus subject plus use to plus V1 plus object plus question mark, यो यस नो क्वेसन इन्ट्रोगेटिभ पनि भयो। WH question, WH word plus did plus subject plus use to plus V1 plus object plus question mark, यो भयो WH question. सजिलो छ, तर यसमा हेर्नु, अब यसमा मिस्टेक हुने ठाउँ मैले फाइनल एक्जामिनेसन्सको पनि कपीहरू चेक गरेको छु र त्यसमा मिस्टेक हुने ठाउँ कहाँ पाएको छु यसमा हेर्नु। यो त सिम्पल छ, सब्जेक्ट पछि use to plus V1 हुन्छ, तर तपाईँहरूले 10 क्लासमा पनि पढ्नुभयो होला युज टूमा पछि V4 लगाउने, तर त्यसमा कन्फ्युज नहुनु। त्यो युज टु पछि V4 लाग्दा युज टूभन्दा अगाडि is am are आएको हुन्छ, त्यसले प्रेजेन्ट ह्याबिट जानुहोस्। तर हामीलाई यहाँ के पढ्नु छ? पास्ट ह्याबिटको कुरा गर्दैछौँ। के को कुरा? पास्ट ह्याबिटको। Use to plus V1 लगाउनुको मतलब के हुन्छ? पास्ट ह्याबिट, पहिला के गर्ने गर्दथे, पहिला के गर्थे जुन आज गर्दिनँ, त्यो पास्ट ह्याबिटको कुरा। सो यसको लागि सब्जेक्ट पछि डाइरेक्ट युज टु र त्यसपछि V1 लागेको हुन्छ, है। यहाँनिर त ठिक छ, मिस्टेक कहाँ गर्छ स्टुडेन्टले? नेगेटिभमा, यस नो क्वेसनमा, डब्लुएच क्वेसनमा। कसरी? अब यहाँ did not लागेको छ, तर यहाँ हेर्नु त के छ? युज छ, V1। यहाँ did subject plus use छ, डब्लुएच वर्ड did पछि युज छ, तर यहाँनिर गल्ती के गर्छ? युज लगाइदिन्छ अनि त्यो रङ हुन्छ। तपाईँहरू सिम्पल पास्ट पढ्नुभयो होला, सिम्पल पास्टमा के हुन्छ? Subject plus V2 plus object अनि त्यसको negative subject plus did not plus V1 हुन्छ। एक्ज्याक्टली यहाँ यो अफर्मेटिभमा हुँदा सब्जेक्ट पछि युज्ड हो, युज्ड के हो आफैमा? V2 हो, यसको नेगेटिभ के हुन्छ? Did not plus V1 use हुन्छ, है। सो सम्झिराख्नु माइन्डमा, जहाँनिर यो क्वेसनमै दिएको हुन्छ, क्वेसनमा यदि did भन्ने वर्ड लागिहाल्यो, चाहे नेगेटिभमा, चाहे अफर्मेटिभ यस नो क्वेसनमा, चाहे डब्लुएच क्वेसनमा भने युज्ड कहिले पनि नगर्नु होला। के गर्नु होला? युज मात्रै गर्नु होला। तर did लागेको छैन भने युज्ड राख्नु होला। कन्फर्म छ? यसमा आफूले सोच्नुपर्ने केही छैन, त्यो अलरेडी क्वेसनमै दिएको हुन्छ। क्वेसनमा कतै पनि तपाईँ did भन्ने वर्ड देख्नुभयो भने तपाईँ के गर्नु? युज मात्रै लगाउनु। त्यो did क्वेसनमा जहाँ छ त्यहीँ छोड्नु होला, केही गर्नु छैन, बस त्यहाँ V1 जुन हुन्छ त्यो। फर इक्जाम्पल अब हामी क्वेसन हेरौँ, तपाईँको बुकबाटै क्वेसन लिइरहेको छु। यहाँ छ they lived in, they भन्दा पनि he राखौँ यहाँ है, he थियो बुकमा तपाईँको, he lived in France as a boy, यसरी दिएको छ। सो अब यसमा हेर्नु त, सब्जेक्ट के छ? He लिभ्ड के हो? V2 direct, in France as a boy. Affirmative sentence हो, सो अफर्मेटिभ स्ट्रक्चर लगाउनु। सुरुमा के छ? सब्जेक्ट, सब्जेक्ट यहाँ छ ही है। अब ही पछि सब्जेक्ट पछि यहाँ के लाग्छ? युज्ड टु। अफर्मेटिभ छ भने त युज्ड टु लगाउनु। अब युज्ड टु पछि के गर्नु छ? V1 लगाउनु छ। सो यहाँ भर्ब के हो? लिभ्ड। लिभ्डको V1 के हुन्छ? लिभ हुन्छ है। He used to live र बाँकी जे छ सार्नुहोस् बस। In France as a boy. यो एक्सर्साइजमा नि ट्रिक के छ? साफ दिमाग लगाउनु। जुन सेन्टेन्स दिएको छ नि त्यो सेन्टेन्सको मात्र भर्ब खोज्नुहोस् है, र त्यो भर्बलाई सिधै युज्ड टु प्लस V1 मा कन्भर्ट गरिदिनु। यताको यता जस्ताको त्यस्तै, यताको यता जस्ताको त्यस्तै सार्दिनु, केही गर्नु छैन है त। फर इक्जाम्पल अर्को question, at one time there were lot of, there were trees मात्रै, there were trees in the garden. For example यहाँ हेर्नु, यसमा केही नगर्नु, साफ ट्रिक हेर्नु सब। यसमा भर्ब के छ हेर्नु त, पत्ता लगाउनुहोस् त। ट्री भर्ब हो? होइन, रुख पनि भर्ब हुन्छ। भर्ब यहाँ वेयर हो, वेयर भर्ब छ नि। त यसलाई के गर्नु? जुन जहाँ छ त्यसलाई सार्नु। एट वान टाइम there, यो जस्ताको त्यसै भयो, यता ट्रिज छ, यसलाई जस्ताको त्यसै सार्नु, ट्रिज इन the garden, केही चेन्ज गर्नु छैन, ठिक छ। वेयरलाई अब चेन्ज गर्नु त अब हामीले गर्नु के छ? अफर्मेटिभ हो। सो अफर्मेटिभ भने यहाँ के गर्नु पर्यो? Used to. अब वेयरको V1 के हुन्छ त? जहिले पनि सम्झिनु, is, am, are, was, were, यो सबैको V1 हुन्छ बी। यो के हो? V1 be हो है त। यिनीहरूको V3 के हुन्छ? बिन V3। यसको V4 के हुन्छ? बिइङ। यसरी सम्झिराख्नु होला। सो V1 के हो? वेयरको V1 के हो? Be, be. So at one time there used to be trees in the garden है। नेगेटिभ एउटा गरेर हेरौँ। She did not take part in the examinations. अब हेर्नु, नेगेटिभ छ, did not लागेको छ, सो did नटलाई did नटैको ठाउँमा राख्नु, सी did नटलाई did नटै गर्नु है। बाँकी सब सार्नु। अब यो did not छ भने के हुन्छ? युज लाग्छ मात्र। She did not use to, did not पछि जहिले पनि यहाँ V1 आएको हुन्छ, टेन्सनै छैन, सिधै सारिदिनु। Take part in the examinations, यसरी बनाउनुहोस्, एकदम सजिलो छ है त। है, गर्न सक्नुहुन्छ एकदम। इक्जाममा एकदम सजिलो छ। यसलाई ट्रिक लगाएर गर्नुहोला, जुन जहाँ छ त्यही राख्नु, भर्बलाई मात्रै युज टु प्लस V1 मा कन्भर्ट गर्नु। र नेगेटिभमा आयो भने त केही छैन, did not पछि सिधै युज राख्ने, टु राख्ने र बाँकी सब सारिदिने, किनभने did not पछि जहिले पनि V1 आएको हुन्छ है। फर इक्जाम्पल म एउटा तपाईँलाई यस नो क्वेसनको सिकाउँछु। Did you phone your mother? For example यहाँ दिएको छ did you phone your mother. अब यसलाई सिम्पली डिडको did राख्नु, सब्जेक्टको सब्जेक्ट राख्नु, र सब्जेक्ट र did पछि के हुन्छ? युज लाग्छ, did छ भने युज टु गर्नु, अनि बाँकी सब सेम टु सेम राख्नु। Phone your mother, question mark छ, क्वेसन मार्क, सक्यो, सजिलो छ है। यसरी तपाईँहरू ओल्ड is gold लिनुहोस् या बुक लिनुहोस् यसको लागि, र त्यहाँ भएको क्वेसन्सहरू सबै बनाउनुहोस्। नआएको क्वेसन्सहरू कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, म रिप्लाई गर्छु। र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर त गर्नुहोस् गर्नुहोस्। तपाईँहरू सेयर गर्नु भइरहेको छैन, अलिकति मलाई पनि प्रब्लम हुन्छ। धेरैभन्दा सेयर गर्नुहोस्, सेयर गर्दा मलाई पनि भिडियो झन् बनाउन इन्करेज हुन्छ। र सब्सक्रिप्सन एकदम बढाउनुहोस्, सब्सक्रिप्सन बढ्नु पर्यो। र म आगामी भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि have a great day, thank you.